श्रेष्ठज्यू, नेपाली कांग्रेस के नेता सुजाता कोइरालाज्यू, पार्टीका अरू नेता साथीहरू, युवा बिजनेस कम्युनिटीका तर्फबाट आफ्ना विचारहरू राख्ने वक्ता झाजी लगायत सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा तथा युवा मैत्री साथीहरू, आज देश एउटा अनौठो विचित्रको अवस्थामा छ। एकातिर धेरै राम्रा सम्भावनाहरू छन्, अर्कातिर निकै अप्ठ्याराहरू पनि छन्। सम्भावना, नेपाल प्राकृतिक स्रोतहरूले भरिपूर्ण भएको सम्पन्न देश छ। यसका विकासका सम्भावना छन्। ती विकासका सम्भावनाहरूलाई हामीले अगाडि बढाउनु मात्रै बाँकी हो। हामीसँग अत्यन्तै सम्भावनायुक्त देश छ। हामीसँग गौरवपूर्ण इतिहास छ। हामी विद्वान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ। नेपालीलाई बहादुर भन्दा दुनियाँले जान्दछ। आज हाम्रा युवाहरू, अघि नारायण काजीजीले भन्नुभयो, 25 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। तिनीहरूलाई कुनै पैसा बाँड्न बोलाएको होइन, काम गराउन बोलाएको। विदेशीले त काम गर्न छानी छानी नेपाली बोलाउँछ भने कति काम गर्न सक्ने रहेछन् नेपालीहरू। काम गर्न सक्ने जात हो, युवा जनसङ्ख्या भएको। राष्ट्रिय भावनाको चेतना झन बढेको छ। महाचीन, महाभारत, ठुल्ठुला देश उपनिवेशका पैताला मुनि, औपनिवेशिक शक्तिका पैताला मुनि उपनिवेशको रूपमा थिचिएर बस्दा, स्वतन्त्रताको अभिलाषा मात्रै राख्दा हाम्रा पुर्खाहरूले संसारमा घाम नअस्ताउने शक्तिहरूलाई यहाँ चाहिँ तिनको छाया पर्न दिएका थिएनन्। स्वतन्त्र देश भयो। आज स्वाभिमानको चेतना अझ माथि उठेको छ। त्यसकारण यसका अगाडि सम्भावना राम्रा छन्। अप्ठ्यारो तपाईँ हामी सबैलाई थाहा छ। एप्पलको आइफोनको पछाडिपट्टि लेखेको हुन्छ, आइफोनको पछाडि लेखेको हुन्छ design in California and manufactured in China. आज देशमा आइफोनको पछाडि लेखे जस्तै अर्थकै लेखेको design somewhere assembled in Nepal in Kathmandu, त्यस्तो सरकार बनिया छ। राम्रो लक्षण अवश्य होइन। हिजो तपाईहरूले एउटा भाषण सुन्नुभयो। भाषण भन्ने कि मयूर नाच भन्ने? मयूर नाचमा मयूरको प्वाख हुन्छ, मयूर हुँदैन। मयूर नै नाचेको होइन, मयूर नाच भएको। स्टेजहरूमा देखाइन्छ नि मयूर नाच, प्वाख लाएर सुपारे हुन्छ, प्वाख चाहिँ हुन्छ। हिजो त्यस्तै एउटा मयूर नाच भाषण सुनियो।
हामीले सुन्यौं, मभन्दा अगाडिको सरकारले भारतसँगको सम्बन्ध बिगारेको थियो भनेर। त्यो सरकार बन्दा नाकाबन्दी थियो, खुलायो, नाकाबन्दी थियो त्यो सरकार बन्दा, तराईमा आगो बलेको थियो, झ्यापझुप निभ्यो, अन्तिममा यहाँ पालतिर आएको थियो, त्यो पनि गयो। अनि शान्त रह्यो नेपाल। राजकीय भ्रमणमा म गएँ, सम्झौताहरू के के भए, विशाखापट्टनम जस्ता बन्दरगाहहरूदेखि लिएर राधिकापुरको बाटोदेखि लिएर अरू, त्यसमा म धेरै जान चाहन्न। सम्बन्ध सुधारेका भाषण गर्नेले त्योभन्दा राम्रा सम्झौताहरू गरेर देखाइदिनु पर्यो। त्योभन्दा राम्रा सम्झौताहरू गरे पनि स्तरीय सम्झौता देशको हितको पक्षमा। तर मयूर नाच्ने काम चल्दैन। सन्तुलित सम्बन्धको एउटा नारा चल्ने गरेको छ। के हो सन्तुलित सम्बन्ध भने? भारततिरबाट पनि ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट छ, चीनतिर पनि हामीले गर्यौँ, दुवैतिरबाट हाम्रो समुद्रसम्मको पहुँच पुगेको छ, दुवैतिरबाट हामी समुद्रसम्म जान सक्छौँ, आवागमन गर्न सक्छौँ। यो चाहिँ असन्तुलित भयो। कसैले बाटो छेक्यो भने भोकै मर्नुपर्ने सन्तुलित हुने, बाटो छेक्दा अर्थ नहुने गरी बाटो खोल्नु असन्तुलित हुने, राष्ट्रहितको पक्षमा काम गर्नु सामन्ती राष्ट्रवाद हुने, आत्मकेन्द्रित लहडको राष्ट्रवाद हुने। खैर, यी लक्षणहरू स्वाभाविक हुन्, हामी देखिरहेका छौँ। म के भनिरहेको छु भने नेपाल एउटा अलिक जटिल अवस्थामा छ। हाम्रा अगाडि प्रबल सम्भावनाहरू छन् विकासका, अगाडि बढ्ने, अगाडि बढ्न नदिने प्रयास स्वरूप नै अघिल्लो सरकार ढालिएको हो। राष्ट्रिय स्वाभिमान सहन नसकेरै अघिल्लो सरकार ढालिएको हो। तर मैले अघि नै भने, ठुल्ठुला देशहरू, महादेशहरू, महादेश भनेको अहिलेको कन्टिनेन्टको अर्थमा होइन, ठुला देशहरू भनेको महाचीन, महाभारत, ठुला ठुलाहरू उपनिवेश हुँदा स्वतन्त्र थियो यो देश। हामी ती पुर्खाका सन्तान हौँ जसले यस देशलाई स्वतन्त्र राखे। त्यसकारण नेपालको सार्वभौम सत्ता, स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको हितलाई कहिलेकाहीँ तलमाथि पार्न सकिएला, तर हामी लडाइँ गर्छौँ त्यसका निम्ति र स्वाभिमानलाई गिराउन हामी दिँदैनौँ। दुःखको कुरा एउटा, नेपालका लागि होइन अरूका लागि काम गर्ने, अरूप्रतिको वफादारिता छ भने पनि पहिले पहिले देखाउन गाह्रो मान्थ्यो मान्छेले, अहिले त छाती फुकाएर हामीलाई नै हप्काउला जस्तो गर्छ। एउटा विचित्रको परिस्थिति। तर हामी त्यस स्थितिलाई अन्त्य गर्न सक्छौँ। यस्तो बेलामा आयोजकहरूले यस कार्यक्रमको आयोजना गर्नुभएको छ, जो अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो अगाडि दुई चार विषयहरू छन्। तपाईहरूले समृद्धिको विषय राख्नुभएको छ र समृद्धिका निम्ति युवाहरूको भूमिकाको विषय राख्नुभएको छ। यो देश गरिब हुन सक्ने देश नै होइन। यो गरिब हुनु सहज कुरै होइन, तर यसलाई बलजफ्ती गरिब बनाइयो, बलजफ्ती।
यो अब गरिब भइरहन, अविकसित भइरहन, पछौटे भइरहन यसले मन्जुर गर्नु हुँदैन। तर यसलाई मन्जुर गराउन खोजिँदैछ, फेरि पनि त्यो कुरा हामी हुन दिँदैनौँ। अब नेपाल विकास गर्छ, नेपाल समृद्ध हुन्छ, नेपाल अगाडि बढ्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। यसका निम्ति हामी अलिक अप्ठ्यारामा छौँ, घेराबन्दीमा छौँ, तर सरकारबाट हटाउन सकिन्छ अहिलेको अवस्थामा है। मलाई सकियो नि सरकारबाट हटाउन, सरकारबाट हटाउन सकियो, तर हाम्रा उद्देश्यहरूबाट हटाउन सकिँदैन, हाम्रा कर्तव्यबाट हटाउन सकिँदैन, हाम्रो अभियानबाट हटाउन सकिँदैन र हामी त्यो अभियानलाई अगाडि नै लान्छौँ। अब पूर्ववक्ता साथीहरूले धेरै राम्रा कुराहरू राखिसक्नु भएको छ। नारायण काजी श्रेष्ठजीले विश्लेषणात्मक ढङ्गले थुप्रै कुराहरू राख्नुभयो विकासको पक्षमा पनि। यद्यपि उहाँले राख्नुभएका कुरा राम्रा छन्, महत्त्वपूर्ण छन्। दुर्भाग्यवश उहाँले राखेका कुरा उहाँका पार्टीका होइनन्। सौभाग्यवश उहाँले राख्नुभएका कुरा उहाँका आफ्ना अन्तर्मनका कुरा हुन् र निष्ठाका कुरा हुन्। उहाँले निष्ठाका साथ राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। सुजाताजीले पनि धेरै राम्रो कुरा राख्नुभएको छ, केही नभनौँ। फेरि उहाँहरूलाई अप्ठ्यारोमा पार लागि जस्तो किन गर्ने, त्यो नगर्नु। उहाँहरूले राम्रो कुरा गर्नुभएको छ। हामीले थाहा पाइसक्यौँ, देखिसक्यौँ। प्रधानमन्त्री भएपछि एक महिना र केही दिनमा प्रधानमन्त्रीले हिजो संसदमा भाषण गर्नुभयो। के भाषण गर्नुभयो, के गर्नुभयो, के गर्नुभयो? भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसबारेमा केही पनि भन्नु भएन। चिनिया राष्ट्रपति आउनुहुन्छ कि हुन्न, त्यसमा पनि केही पनि भन्नु भएन। देशको विकास कसरी गर्नुहुन्छ, त्यसमा पनि केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने, म प्रधानमन्त्री हुँदा कसलाई 10 लाख दिन्छु भनेको थिएँ, 5 लाख दिएको थिएँ, 5 लाख बाँकी छ त्यो दिन्छु। कसलाई 2 लाख दिउँला भनेको थियो हाम्रो कार्यकर्ताहरूलाई, त्यो दिन्छु। उहिले घाइते भएका मेरा कार्यकर्तालाई 1-1 लाख थप दिन्छु। गरिबको कसरी गरिबी हटाउने, पूर्वाधारको विकास कसरी गर्ने, कसरी देशको अर्थतन्त्रलाई अगाडि बढाउने, पूर्वाधार कसरी अगाडि बढाउने, केही पनि कुरा आएन। हुलाकी राजमार्ग आफै बनाउने कि अरूलाई दिने, त्यो पनि भन्नु भएन। फास्ट ट्र्याकको पनि उहाँले भन्नु भएन। हामी नेपाली जनता सबैले सुन्न चाहिरहेका थिए। उहाँले एउटा म सानो हुँदाखेरि गाउँघरमा ल्याउँथ्यो, 10 पैसा कति एक आना तिर्नु पर्थ्यो। हावडाका पुल देखो, दिल्लीका के अरे आगराका ताजमहल देखो, कुतुब मिनार देखो, फिटिक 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 देख्थ्यो। प्रधानमन्त्रीज्यूले भाषण गर्दा ताजमहल देखो, हावडाका पुल देखो, कुतुब मिनार देखो गर्ने होइन। जनताले के चाहेको छ, जनताका समस्यामा बोल्नु पर्यो, देशका समस्यामा बोल्नु पर्यो, अगाडि आएका प्रश्नहरूमा समाधान दिनु पर्यो उहाँले।
म धन्यवाद भन्न चाहन्छु नारायण काजीलाई। राष्ट्रिय सहमति आवश्यक छ, कमसेकम परराष्ट्र नीतिका मामलामा, अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा, विकासका प्रश्नहरूमा। तर अहिले फास्ट ट्र्याक फेरि यसो गरिन्छ उसो गरिन्छ, एकजना उप प्रधानमन्त्री भन्दै हिँड्छन्। सहमति भने केमा चाहिँ गर्ने, कुन मुद्दामा गर्ने, के विषयमा गर्ने? नेपाललाई छेदविच्छेद पार्ने गरी सीमाङ्कनका विषय अरूका एजेन्डा बोकेर, अरूका एजेन्डाको भारी बोकेर, नाम्लो चुडिने गरी भारी बोकेर संविधान संशोधनका कुरा गर्ने अनि सहमति कसरी हुन्छ? नेसन फर्स्ट मन्जुर छ? पहिलो राष्ट्र, राष्ट्र पहिलो, पहिलो ठाउँमा राष्ट्र हो, राष्ट्रलाई पहिलो प्राथमिकता दिएर अनि भन्यो भने डिप्लोमेटिक भएन के के भन्छन्। तर पुराणहरूमा आउँछ नि, शिवजीले जटा फुत्त निकालेर पछार्दा एउटा नन्दी उम्रिन्छ, अर्को पछार्दा भृङ्गी उम्रिन्छ। अनेक जटा पछारेर नन्दी भृङ्गी उफारेर राष्ट्रलाई गम्भीर क्षति, दीर्घकालीन रूपमा क्षति पुग्ने गरी कोसँग सहमति गरेर संविधान संशोधनको सम्झौता गर्नुभएको थियो? कोसँग सहमति गरेर? उहाँहरूले गरेका सहमति के का लागि, के विषयमा, कस्तो, हामीसँग त भनेको छैन। सहमति केमा गर्ने? खैर, हामी सहमतिका साथ अगाडि जान चाहन्थ्यौँ। हामीले हिजो पनि चाहेको, आज पनि चाहिरहेका छौँ। नेपाल भारत, नेपाल चीन, नेपाल चीन भारत, हाम्रो बीचमा सुमधुर सम्बन्ध होस्, एक अर्काको सार्वभौम सत्तालाई सम्मान गरौँ, स्वतन्त्र हैसियतलाई सम्मान गरौँ, स्वतन्त्र निर्णयाधिकारलाई सम्मान गरौँ, एक अर्काको विकासमा सहयोग गरौँ। कुनै समस्या त छैन। के समस्या छ? हामीलाई भारतसँग कुनै समस्या छैन। यति हो, यसो हात हाम्रातिर नहाले हुन्छ, चट्ट ल्याएर हात किन हाल्ने? त्यति हो हाम्रो भनाइ। मैले प्रधानमन्त्री हुँदाखेरि पनि भने, हाम्रो सार्वभौम सत्ता स्वीकारिनुपर्छ, सम्मान गरिनुपर्छ। अब सँगै सरकारमा हुँदा सल्लाहसँगले नेपालको प्रतिनिधि हुनुपर्ने राजदूत नेपालको प्रतिनिधि नभएर एउटा दल विशेषको प्रतिनिधि, त्यही पनि गुट विशेषको प्रतिनिधि र सरकार विरोधी भूमिका खेलेको हुनाले सल्लाहसँगले फिर्ता ल्याएको थियो। त्यही दलले फेरि उही मान्छेलाई त्यहाँ पठाउँछ। म भन्न चाहन्छु, नेपालको राजदूत हो र? भयो नेपालको राजदूत? नेपाल भनेको समग्र नै होला। अहिले सरकारमा भएका एक दर्जन, दुई दर्जन, तीन दर्जन कति मन्त्री मात्रै त होइन होला नि नेपाल। अहिले यो आफ्नै बुताले जोडजाम गरेको बहुमत पनि होइन सरकारको, अर्काले जोडजाम गरिदिएको बहुमत। त्यसकै भरमा मैले हिजो अलिकति आश गरेका थिएँ, उहाँहरू अलिकति सहमति, संवाद, समझदारीतिर फर्किन हुन्छ कि। हिजो मैले सोचेको थिएँ, हिजोसम्म पनि। हिजोको प्रधानमन्त्रीको वक्तव्य सुनिसकेपछि मैले देखेँ उहाँहरू सहमति होइन, कन्फ्रन्टेसनको राजनीति त्यो चाहिरहनु भएको छ। म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट हामी सहमति सहकार्य चाहन्छौँ, उचित ढङ्गले सहमतिका साथ राष्ट्र निर्माणको काममा अगाडि बढौँ। हामीले संविधान कार्यान्वयन गर्नु छ। संविधानको कार्यान्वयनलाई अहिलेको सरकारले धरापतिर धकेल्दैछ, लगातार धकेल्दैछ धरापमा। यो नगरोस् भन्ने हाम्रो कुरा हो। 74 साल माघ 7 गते भित्र प्रतिनिधि सभाको निर्वाचन भएन भने अरूले थै थै गर्दै सरकारमा पुर्याइदिएकाहरूले थाहा पाउनुपर्छ। त्यसपछि तिनको बस्ने ठाउँ कहाँ हुनेछ थाहा पाउनुपर्छ। अहिले त बब थै थै गराइएछ, पछि के हुन्छ? अब देश असहज र अप्ठ्यारो अवस्थामा छ। हाम्रो यत्रो युवाहरू बाहिर गएका छन्। देश निर्माण गर्नुपर्नेछ, जब अपर्च्युनिटी कायम गर्नुपर्नेछ। अस्ति प्रधानमन्त्री हुने बेलामा अहिलेका प्रधानमन्त्रीजीले एउटा भाषण गर्नुभयो, हावाबाट बिजुली निकाल्ने जस्ता हावादारी कुरा म गर्दिनँ भन्नुभयो। घामबाट बिजुली निकाल्ने कुरा, रेल कुदाउने कुरा यस्ता गर्दिनँ म। अनि उहाँले के भन्नुभयो भने 7 अरब दुनियाँमा मान्छे छन्, 3 अरब अब टुरिस्ट म ल्याउँछु यहाँ। उहाँले भाषण गर्नुभयो पार्लियामेन्टमा। अनि उहाँले भन्नुभयो यस्ता सम्भव सम्भव हुने खालका कुरा मात्रै गर्नुपर्छ। 3 अरब टुरिस्ट नेपालमा, 2-3 अरब भन्नुभयो क्या। हामीले यो तपाईँहरू जुन कार्यक्रम गरिरहनु भएको छ, विचार गरिरहनु भएको छ, युवा नै वास्तवमा देश निर्माणका निर्णायक शक्ति हुन् र संवाहक हुन्। यहाँ एउटा समस्या छ, हामी हरेकको मनमा भएको एउटा समस्या, शिशिर योगीजीको गीत जस्तो, म एउटा मान्छे खोजिरहेछु, म एउटा मान्छे खोजिरहेको छु, नेपालमा म एउटा मान्छे खोजिरहेको छु। त्यही हामी सबैको मनमा छ। कहाँबाट आउँछ हाम्रो देश बनाइदिने मान्छे? कहाँबाट आउँछ त्यस्तो नवीन सोच भएको मान्छे? कहाँबाट आउँछ त्यस्तो भिजनरी चमत्कारिक नेता? कहाँबाट आउँछ? त्यो म तपाईँहरूलाई कमसेकम आज बताउन चाहन्छु। त्यो मान्छे मैले देखेको छु यहीँ, त्यो तपाईँ नै हो। देश बनाउने मान्छे, भिजनरी मान्छे, केही गरौँ भन्ने मान्छे, गर्न सक्ने मान्छे त्यो तपाईँ हो। तपाईँको सिटको दाहिनेपट्टि बसेको मान्छे हो, तपाईँको सिटको देब्रेपट्टि बसेको मान्छे हो, अगाडि पछाडि बसेको मान्छे हो, अलिक परसम्मको मान्छे हो, र सबभन्दा बढ्ता तपाईँ आफै हो। तपाईँले यदि ठान्नुभयो म देश बनाउन सक्छु, मैले बनाउनु पर्छ, म नै देश बनाउने कर्तव्य बोकेर आएको छु भनी ठान्नुभयो भने बन्छ देश। अघि हाम्रो युवा एउटा व्यवसायी जस्तो मित्र, उहाँले भन्नुभयो आफै सोच्नु पर्यो, पहिले आत्मविश्वास जगाउनु पर्यो। हामी केही गर्न सक्छौँ। हामीले कुनै मान्छे आयात गर्ने होइन, हामीले कुनै चिज आयात गर्ने होइन। हामीसँग हाम्रो, मैले जेनेटिक मेमोरीका प्राय कुरा गर्छु, हामीसँग जेनेटिक मेमोरी, यस्ता पुर्खाहरूको जेनेटिक मेमोरी छ जो जेनेटिक मेमोरीको असाधारण भ्यालु छ, असाधारण महत्त्व। त्यो मैले भन्ने गर्छु नि, जेनेटिक मेमोरी यस्तो कुरा हो, मान्छेको बच्चाले प्रगति छिटै किन गर्न सक्छ, अरू जीवजन्तुको बच्चाले किन गर्न सक्दैन? एउटा गाईको बाछो, एउटा मान्छेको बच्चा एकै दिन जन्मियो भने प्रयोगका लागि तपाईँले बोर्डिङ हालिदिनु भयो भने पनि अलिक पछाडि मान्छेको बच्चा बेग्लै हुन्छ, गाईको बाछो बुवा बुवा गर्छ। किन त्यो भन्दा मान्छेभित्र रहेको कार्बनले उसका पुर्खाहरूले जुन काम गरेका छन्, फेसमा, बडीमा, कलरमा आदिमा मात्रै त्यसले कार्बनले क्यारी गर्ने होइन मेमोरी, ब्रेन पनि जिनको रूपमा आएको मेमोरीलाई पनि त्यसले क्यारी गरेको हुन्छ, खालि त्यसलाई जगाइदिन बाँकी छ। त्यसकारण हाम्रो यङ जेनेरेसनमा, न्यू जेनेरेसनमा यस्तो धेरै पोटेन्सियलिटी छ, यति धेरै सम्भावनाहरू छन्। प्रतिभाको खानी हाम्रो नयाँ जेनेरेसन हो। त्यो प्रतिभाको खानीलाई हामीले पासपोर्ट दिँदै, छाप लाउँदै बाहिर पठाउँदै गरेका छौँ। त्यो प्रतिभाको खानीलाई कसरी यहाँ सृजनात्मकताका साथ लगाउने, यहाँनिर मेरो आग्रह के छ भने हामी हरेकले केही न केही सोचेर केही न केही गरेर देखाउन सक्छौँ र देखाउनुपर्छ। अघि युवाहरूले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र राखेर ऋण लिन सक्ने र उद्यम गर्न सक्ने व्यवस्था सरकारले गरेको कुरा गर्नु हो। यस्ता थुप्रै चिजहरू गरिएको छ, त्यसलाई हामी उपयोग गर्न सक्छौँ र मुख्य कुरा हामी सोच्न सक्छौँ कि कसरी अगाडि जाने। हामीसँग पुर्खाको जेनेटिक मेमोरी यस्तो सबल छ, अब त्यस जेनेटिक मेमोरी हाम्रो यो ब्याकग्राउन्ड भए पनि, यस्तो प्रकृति भए पनि केही सय वर्षदेखि हामीलाई पछाडि पारियो, हामी पछाडि पर्यौँ। अब पछाडि पर्नुपर्ने आवश्यकता छैन। त्यसकारण विकासको कुनै खास मोडल वा चिन्तन वा सोच इम्पोर्टेड होइन, इन्जेक्टेड पनि होइन। ओरिजिनल्ली हामीले आफूले सोच्नुपर्छ, आफ्नो ठाउँ, आफ्नो परिवेश, आफ्नो अवस्था अनुसार कसरी अगाडि बढेर जाने। हामीसँग थुप्रो दृष्टान्तहरू छन्। सम्पत्तिबाट केही हुने होइन, सम्पत्तिले विकास हुने होइन। सम्पत्ति पैसा प्रशस्त भएर त क्यासिनोमा गएर पनि सिध्याउन सक्छ, तर विकास गरियो भने पैसा हुन्छ, पैसा भएर विकास हुने होइन। विकास भएपछि पैसा हुन्छ, सम्पत्ति हुन्छ। त्यसकारण हामीले विकास कसरी गर्ने त्यतापट्टि सोच्न जरुरी छ र हरेकले सोच्नुपर्छ आफैले आफ्नो पाराले। हामीसँग थुप्रो दृष्टान्त, अहिलेसम्ममा हामीसँग थुप्रो दृष्टान्तहरू भइसके, व्यक्तिहरू नै पनि विपन्न अवस्थामा जन्मिएर विपन्नताबाट अगाडि बढेर विभिन्न ढङ्गले सोचेर तिनीहरूले धेरै ठुल्ठुला प्रगतिहरू गरेका छन्। हामी पनि गर्न सक्छौँ। हाम्रै ठाउँमा हाम्रै साथीभाइहरूले पनि थुप्रै प्रगतिहरू गरेका छन् र हामी आफै पनि प्रगति गर्न सक्छौँ। म आग्रह गर्न चाहन्छु हाम्रा युवाहरूलाई, हरेकले केही सोच्ने, अरू धेरै कुरा सोच्नु परेन, आफ्ना लागि, आफ्नो उन्नतिका लागि, आफ्नो प्रगतिका लागि कमसेकम सोच्नुहोस् त। आफूले केही योगदान दिने त्यस कुरालाई केही सोच्नुहोस् त। हामी हरेकले त्यो सोचौँ। यसरी हामी अगाडि बढ्दा एउटा कुरा म आग्रह गर्न चाहन्छु, आजको हाम्रो नयाँ पिँढीले, युवा पिँढीले आजको उचाइमा गएको विज्ञान प्रविधि, आजको उचाइमा गएको टेक्नोलोजी, उचाइमा गएको ज्ञान, यी कुराहरूको प्रयोग गर्न सक्छौँ। सिप आफैले हासिल गर्ने हो वा तालिम लिएर हासिल गर्ने हो। ज्ञान हामी हासिल गर्न सक्छौँ, इन्टरनेटमा जान सकिन्छ, प्रविधिको हामी जानकारी लिन सक्छौँ। त्यसकारण हामीले आज विकसित भएको सञ्चार र प्रविधिको भरपुर उपयोग गर्नै पर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। आज पनि हामी आइटीमा गएनौँ भने, आज पनि हामी आधुनिकतामा गएनौँ भने, त्यसकारण हामीले आफूलाई आधुनिक विज्ञान प्रविधिसँग जोड्ने, सञ्चार प्रविधिसँग जोड्ने, आफूलाई आधुनिकतातर्फ लाने। आधुनिकता भनेको यो विकृत खालको आधुनिकता भनेको होइन। मैले आधुनिकता भनेको विकासको कुरो गरेको। हरेक कुरालाई आधुनिकतातिर लान सकिन्छ। हामीले कसरी आधुनिक बनाउन सक्छौँ, त्यो आधुनिकतातर्फको हाम्रो यात्रा, हाम्रो युवा शक्तिले त्यता जान जरुरी छ। र अघि साथीहरूले भन्नुभयो, एउटा आस्था, आस्थाको अर्थ आग्रह, मुडाग्रह र सत्यभन्दा विपरीतको आस्था होइन। देशप्रतिको निष्ठा, nation first, people first, human beings, human dignity, यी कुराहरू फर्स्ट। यसलाई राखेर हामी अगाडि बढ्यौँ भने, आजको विज्ञान प्रविधि सञ्चार यातायातको उचित ढङ्गले हामीले प्रयोग गर्यौँ भने, इनोभेटिभ ढङ्गले सोच्यौँ भने, हामीले आफूलाई चिन्यौँ भने, हाम्रा पुर्खाको गौरव मर्न नदिने अठोट गर्यौँ भने र अगाडि बढ्नुपर्छ र बढ्न सकिन्छ भन्ने आत्मविश्वास जगायौँ भने हामी गर्न सक्छौँ। हाम्रा शास्त्रहरूमा यस्ता वर्णनहरू छन्। अनेक समयमा आफू को हो भन्ने नचिन्दा, बिर्सिँदा गर्न सकिने ठुल्ठुला कामहरू गर्न नसकेका उदाहरणहरू छन्। हनुमान लङ्का जान सकेका थिएनन् सीतालाई खोज्न। कसैले तिमी वायुपुत्र हनुमान यस्ता हौ भनेर तिमी यसरी तर्न सक्छौ, उसलाई आफ्नो बारेमा कसैले बताइदिएपछि उनको त्यो आत्मविश्वास बढ्यो र उनले समुद्र तर्न सके। आज हामी नेपालीले आफूभित्र हाम्रा पुर्खाको कस्ताका सन्तति हौँ हामी भन्ने कुरा सम्झिन जरुरी छ। हाम्रो देश चिन्न जरुरी छ। मैले छोटो समय पाएँ सरकार सञ्चालन गर्ने, तर दैलेखमा पेट्रोल खानी छ भन्ने पत्ता लाग्यो, मुस्ताङमा युरेनियम पत्ता लाग्यो, नवलपरासीमा फलाम खानी पत्ता लाग्यो। अरू धेरै त म खानी मात्रै पत्ता लगाउन त लागिनँ, फेरि अरू पनि गर्नु पर्यो मैले। तर ती कामहरू गर्दा केही त पत्ता लागे, ती चिजहरू गर्न सकिन्छ। हाम्रो देश असाधारण छ। केही गरौँ भन्ने भावना भयो भने फलाम खानी मैले सिर्जना गरे होइन, मैले बनाएको होइन। नवलपरासीमा छँदै थियो त्यो पहाड, तर त्यो पहाड फलाम खानी हो भन्ने कुरा मै प्रधानमन्त्री हुनु पर्यो थाहा पाउनु, कमसेकम खोजीनीति हुनु पर्यो नि। मुस्ताङमा युरेनियम छ, पत्ता लगाएर परीक्षण गरेर आर्मीलाई सुरक्षाको जिम्मा दिइएको छ। तेल खानी पत्ता लागेको छ। असन्तुलित सम्बन्ध भयो भनेर सन्तुलित बनाउन खोज्नेहरू असन्तुलित के केमा भयो? पाइपलाइन बन्ने भन्ने कुरा कुरै मात्रै छ, बनाएको छैन। हिजोको भाषणले पाइपलाइन बनाउने फेरि एउटा कबुल गर्यो, अथवा त्यही एक ठाउँभन्दा बाहिरबाट तेल नलिने कुराको फेरि कमिटमेन्ट गर्यो। हिजोको वक्तव्यको आशय त्यो छ, अर्कोतिरबाट हुँदैन, त्यही मात्रै हो बाटो। धेरै लुकेका अर्थहरू छन्, त्यसको सम्बन्धमा पछि हामी प्रकाशित पार्नेछौँ। हामी गर्न सक्छौँ हाम्रो देशमा युवाहरूको देश विकासमा, यस दुनियाँको विकासमा, दुनियाँको रूपान्तरणमा। अलिकति म युवाहरूलाई भन्न चाहन्छु, बुढाहरू, ज्येष्ठ पिँढीका सामान्यत अलिकति उमेरले पनि शिथिल भएका हुन्छ, शारीरिक हिसाबले पनि शिथिल भएका हुन्छ, जुझारू प्रवृत्ति कम हुन्छ, काम गर्न सक्ने क्षमता स्वाभाविक रूपमा कम हुन्छ बुढौतीमा। युवाहरूमा नराम्रा कुराहरूसँग कम्प्रोमाइज गर्ने, झुक्ने प्रवृत्ति पनि कम हुन्छ, किनभने तिनमा ताजगी हुन्छ। यति बेला हाम्रो देशलाई जिउँदा युवाहरू, स्वाभिमान झुक्न नदिने युवाहरू, विकास गर्ने आत्मविश्वास बोकेका युवाहरूको आवश्यकता छ, जो हामीसँग छ। खालि हामीले त्यो जगाउन मात्रै आवश्यकता छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ आफूले आफैलाई विश्वास गर्नुहोस्। तपाईँको आमाले गरी खान नसक्ने छोरो, गरी खान नसक्ने छोरी जन्माएको होइन तपाईँलाई। तपाईँ गरी खान सक्ने छोराछोरी हो। त्यो कमसेकम आत्मविश्वास राख्नुहोस्। र दुनियाँ कहाँ पुगिसक्यो, हामी अलिक पछाडि छौँ। त्यो पछाडि परेको अवस्थालाई हामी अगाडि बढाउन सक्छौँ। यति बेला हामीले केही युवाहरू होसियार हुनुपर्छ। हामी विविधतायुक्त देश छ हाम्रो, सगरमाथादेखि कीर्तना कवलसम्म, संसारको सर्वोच्च शिखरदेखि समुद्र सतहभन्दा केही मिटर मात्रै उच्चा भूभाग। यस विविधताले हाम्रोमा धेरै चिजहरू दिएको छ। यो हाम्रो सम्पन्नता हो। यसले वनस्पतीय, जैविक, सामाजिक, सांस्कृतिक, भाषिक अनेक प्रकारका विविधताहरू पैदा गर्छ यस भौगोलिक विविधताले। हिजो हाम्रा खोला नालाहरू दक्षिण बगेका, देश पूर्व पश्चिम फैलिएको, त्यसकारण स्वाभाविक रूपमा खोला तर्न गाह्रो हुने भएको हुनाले अनेक कुराहरूको विविधता थियो। भिन्न भिन्न ढङ्गले विकास भयो ती कुराहरू, त्यसलाई हामीले बुझ्न जरुरी छ। हामी 125 जस्तो जात जाति, 125 जस्तो भाषाभाषी छौँ। हामीलाई बर्बाद पार्न अरू केही चाहिँदैन। जातीय साम्प्रदायिक विद्वेष, पहिचानका नाममा, अधिकारका नाममा। अधिकार भनेको के? छिमेकी मारामार गर्ने, समृद्धितिर नजाने गरिबीतिर जाने, बाटा पुल नबनाउने भत्काउने, केही हुन नदिने बर्बाद गर्ने, त्यो बाटोतिर हामीलाई सिकाउने अधिकारका नाउँमा। जसले अलिकति राम्ररी लान खोज्छ त्यसका विरुद्ध एउटा अभियान चलाउने। जस्तो अहिले तपाईँहरूले सुन्नुभएको छ, एमाले मधेस विरोधी, के पी ओली चरम मधेस विरोधी। जसले तराईमा सिँचाइका कुराहरू गर्यो, जसले सिँचाइका योजनाहरू गर्यो, जसले बजेट छुट्यायो, जसले बाटा बनाउने बजेट छुट्याएको छ, त्यत्रो सहरीकरणका बजेट छुट्याएको छ, सदरमुकामहरू जोड्ने ठुला बाटाहरू बनाउने कुरा गरेको छ, रेलवे पूर्व पश्चिमको बजेट छुट्याएको छ, योजना बनाएको छ, अनि हुलाकी राजमार्गमा 10वटा नयाँ सहरहरू निर्माण गर्ने कुरा गरेको छ। विकासका थुप्रै कामहरू जसले अगाडि बढाएको छ ऊ चाहिँ मधेस विरोधी। अनि त्यहाँ पल्लो घरको जनतालाई तल्लो जातको होस्, मेरो इनार छुन पाउँदैनस्, चापाकल छुन पाउँदैनस् भनेर हेपेर राख्ने सामन्तहरू मधेसका मसिया। म भन्न चाहन्छु, कमसेकम छिमेकका दलितहरूलाई घरभित्र लगेर पसाउन सक्छौ? मधेसका मसियाहरूलाई सोध्न चाहन्छु। त्यहाँका जनतालाई दबाएर राखेर ठगेका बर्मा आफ्नो सामन्ती वर्चस्व नभत्कियोस् नहल्लियोस् भनेर ध्यान अर्कातिर फर्काइदिएका छन्। के पी ओली मधेस विरोधी। के पी ओली हिमाल, पहाड, तराई, पूर्व पश्चिम सबैतिरका सबै जाति, भाषा, धर्म, संस्कृतिका सबै पेसा व्यवसायका जनता समृद्ध हुनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ, देशको विकास हुनुपर्छ, सबै जनताले अधिकार र अवसर, सुख, समृद्धि, सुरक्षा प्राप्त गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँड्या हो। यस्ता भ्रम फिजाउने तत्त्वहरू छन्। साम्प्रदायिकतासँग होसियार। आजको युवा पंक्तिले, आजको नयाँ पिँढीले यो साम्प्रदायिक विद्वेष मैले धेरै अगाडिदेखि भन्दै आएको छु। रुवान्डामा 4 महिनामा 10 लाख मान्छे मराइदिए। कोही विदेशीले आक्रमण गरेको होइन, आपसमा मारामार, फाटेको कट्टु फेर्न सक्ने हालत छैन, तर महँगा अटोमेटिक बन्दुक र नयाँ गोलीका माला चाहिँ शरीरभरि बोकेर हिँडेको छ। कसले दिन्छ? उसलाई सहयोग गरेको, उसको अधिकारका लागि सहयोग गरेको बन्दुक र माला चाहिँ दिन्छ अधिकारका लागि। पेट चाहिँ पिठ्यौमा गएर टाँसिया छ पेट, त्यो भर्ने अधिकार दिँदैन, आधा केजी चामल दिँदैन, बन्दुक चाहिँ दिन्छ। किनभने छिमेकी छिमेकीमा हानाहान गराउनु छ, देश बर्बाद गराउनु छ। आज सिरियामा के हुँदैछ? क्षेत्रीय विद्वेष, संकीर्णता, हिमाली भेग र पहाडी भेग, पूर्व र पश्चिम, तराई र पहाड, पहाड र मधेस, यो जात र त्यो जात, यी विभिन्न प्रकारका गरिबी हटाउने कुरा होइनन् यिनीहरू। सबै जातिका जनता अधिकार सम्पन्न हुनुपर्छ, सबैले छोराछोरी पढाउन पाउनुपर्छ, सबैले खान लाउन बस्न पाउनुपर्छ, सबैले औषधि उपचार पाउनुपर्छ, सबैले उन्नति प्रगति गर्न पाउनुपर्छ। अनि यस नाउँमा वा त्यस नाउँमा आफूहरू टक्क टक्क माथिका पोस्टमा ठ्याक्क पुग्यो, माथिका पोस्टमा 2 जना 4 जना पुग्ने कुरा अनि तलको जनताको जीवनस्तर नउठ्ने कुरा। तपाईहरू हामी विचार गरौँ त, कास्की जस्तो जिल्ला जो अन्नपूर्ण हिमाल, गङ्गापूर्ण हिमाल, माछापुच्छ्रे हिमालको फेदसम्म कास्की जिल्ला गएको छ, कति दुर्गम छ त्यहाँ। त्यहाँको साक्षरता 96% हुने, घर छेउमा स्कुल भएको, परतिर स्कुल भएको, बाटो कतै नछेकिने, सर्लाही र महोत्तरीमा शिक्षाको प्रतिशत कति छ साक्षरता? होइन? त्यहाँ किन कास्की भन्दा आधा पनि किन हुँदैन? 50% पनि साक्षरता किन पुग्दैन? त्यहाँ जागरण ल्याउनु पर्दैन। आज युवाहरूले महिला हिंसाका विरुद्ध, ट्राफिकिङका विरुद्ध, बोक्सी भनेर गरिब गुरुबा असहाय महिलाहरूलाई अपमान गर्ने, अभद्र व्यवहार गर्ने त्यस्ता खालका कामहरूका विरुद्ध, दहेजको पीडामा अहिले पनि अलिकति अभियान चलाउनु पर्दैन। त्यही अभियान चलाउला भनेर एमाले तराईमा आउन पाउँदैन भन्छ, किनभने त्यो दहेज खतम हुन्छ एमाले तराई पछि, डर छ त्यहाँ। एमाले तराई आउनु हुँदैन किनभने दहेज खतम हुन्छ। यस प्रकारका भ्रान्त पछौटे प्रवृत्तिहरूलाई आजका युवाहरूले आफ्नो ठाउँमा पछौटेपनहरूलाई समाप्त पार्नुपर्छ। सामाजिक पछौटेपनहरू जसबाट समाज आक्रान्त छ, त्यसकारण पनि महिलाहरू हिंसाको शिकार भएका छन्। यस्ता प्रश्नमा, समानताका प्रश्नमा युवाहरूले नै वास्तविक अर्थमा यी कामहरू गर्न सक्छन्। आज तराईका युवाहरूले तराईमा रहेको जुन सामाजिक पछौटेपन छ त्यसलाई अन्त्य गर्न सक्छ। तराईका युवाहरूले अगुवाई गर्नुपर्छ त्यसमा, र त्यसमा हामी सबैले सहयोग पुर्याउनुपर्छ। कहीँ छौपडीको कुरा भएको छ, कहीँ के भएको छ, महिलाहरू अत्यन्त दयनीय अवस्थामा छन्। यो कुरा कसले गर्न सक्छ? हाम्रा महिला दिदीबहिनीहरू जो नयाँ पुस्ताका छन् उनीहरू त्यो मान्न तयार छैनन्, तर समाजले बाध्य बनाउँछ। त्यसकारण पुरुष युवाहरूले साथ दिनुपर्छ र त्यस्ता कुराहरूलाई हटाउनुपर्छ। सामाजिक अभियानहरू, समानताका अभियानहरू, न्यायका अभियानहरू, राष्ट्रिय एकताका अभियानहरू, सामाजिक सद्भाव अभिवृद्धिका अभियानहरू र राष्ट्र निर्माणतर्फका हाम्रा यात्रा, त्यसतर्फ हामी जानुपर्छ। सकारात्मक सोच भनेको त्यो, हामी त्यस बाटोमा जानुपर्छ। त्यो काम हामीले गर्न सक्छौँ, हामी युवाले गर्न सक्छौँ भन्ने हरेक युवाले सोच्नुपर्छ र मैले गर्न सक्छु भनेर युवाले सोच्नुपर्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। कसैले हामीलाई समृद्धि ल्याएर बाँडिदिनेवाला छैन, कसैले ल्याएर आएर हाम्रो देश विकास गरिदिनेवाला होइन, हामीले गर्नुपर्छ। त्यसमा पनि तपाईँ हामी देख्दैछौँ, जे सम्भावनाहरू थिए ती सम्भावनाहरूलाई जुन कुलोबाट खेतमा पानी आउँदै थियो, कुलो भत्काउने त धेरैवटा देखा परिसक्यो नि मान्छे। अहिलेको सरकार भनेको यही कुलो भत्काउने सरकार हो। यस्तो अवस्थामा हामी युवाहरूले सजग हुन, सतर्क हुन जरुरी छ र दृढ अभियानका साथ अगाडि बढ्न जरुरी छ। हामी देश विकास गर्न सक्छौँ। म शुभकामना भन्न चाहन्छु। आयोजनाका निम्ति आयोजकलाई धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, धन्यवाद छ।
अत्यन्त महत्त्वपूर्ण।